बालेन्द्र शाह शीतल निवासबाट निस्किँदै गर्दाको दृश्य, सारा जनताहरू यति बेला खुसियालीमा छन्। यो स्टेजबाट आफ्नो छोरी बोकेर उहाँ छोरीलाई दिँदै हुनुहुन्छ आफ्नी श्रीमती सबिना काफ्लेलाई र अब भने उहाँले बाँकी अरू कार्यक्रम अगाडि बढाउनुहुनेछ। दर्शकवृन्द, शपथ लिने बेलाको दृश्य। दर्शकवृन्द, बालेन्द्र शाह निस्किँदै गर्दाको यो खुसी हेर्न सक्नुहुन्छ। बालेन्द्र शाह निस्किने बेलाको यो खुसी, यो उमङ्ग हामी यहाँ देखिरहेका छौँ फिल्डबाट। सुपुत्री हुनुहुन्छ लगायत उहाँको परिवारका सदस्यहरू हुनुहुन्छ र सामूहिक फोटो खिचाउने कार्यक्रम पनि रहिरहेको छ। बुबा रामनारायण शाह भने दिवंगत भइसक्नु भएको छ केही महिना अगाडि र उहाँको बाँकी रहेका पारिवारिक सदस्यहरू आमासहित श्रीमती यति बेला बालेन शाहले छोरीलाई काखमा लिनुभएको देख्न सक्नुहुन्छ। काठमाडौँको मेयर हुँदाखेरि नै उहाँलाई पुत्री लाभ भएको थियो र त्यति बेला अलिकति पारिवारिक तनावमा पनि हुनुहुन्थ्यो। जसरी जम्ल्या छोरी जन्मिएका थिए, दुःखद घटना, एउटा छोरी रहन सक्नु भएन। अगाडि बालेन्द्र शाह आफ्नो छोरीसहित हुनुहुन्छ, फोटो खिचाउने कार्यक्रममा हुनुहुन्छ। प्रधानमन्त्रीको रूपमा उहाँले शपथ लिइसक्नु भएको छ। निकै सुन्दर परिवार र एउटा आशा बोकेको प्रधानमन्त्री बालेन्द्र शाह। कस्तो अनुभूति गर्दै हुनुहुन्छ जेनजी पुस्ताले?
धेरै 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 राम्रो।
जेनजी अगुवा सुदन गुरुङ गृहमन्त्री हुनुभयो, अब त प्रहरीले भाटा नहान्ला कि जेनजीलाई?
हजुर। अब भन्न सकिनँ, अहिले गएर सोध्नुपर्छ।
के होइन, अहिले थालिसक्यो।
एकछिनमा सोध्नुपर्छ।
ल दर्शकवृन्द, वास्तवमै भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट परिवर्तित र आसन्न निर्वाचन जुन 84को निर्वाचन 82मै भयो र युवा मैत्री मन्त्री परिषद गठन भएको छ। दर्शकवृन्द, यति बेला रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बधाई दिन स्टेजमै पुग्नु भएको छ। निकै सुन्दर दृश्य दर्शकवृन्द, यो एउटा इतिहास हो यो। दर्शकवृन्द, यति बेला उहाँलाई बालेन शाहले उभ्याउनु भएको छ। सँगै बालेन शाह र रवि लामिछानेको छुट्टै सुन्दर यो सहभागिता देख्न सक्नुहुन्छ दर्शकवृन्द। यति बेला विभिन्न पक्कै पनि बधाई दिनुभएको छ रवि लामिछानेले। रासोपा सभापति तथा वरिष्ठ नेताको यो अङ्कमाल देख्न सक्नुहुन्छ तपाईँले। वास्तवमै सुन्दर सहभागिता हामी यहाँ देख्न सक्छौँ, तपाईँलाई देखाइरहेका छौँ। नमस्कार, म कृष्ण कटेल। देशले युवा नेतृत्व बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा पाइसकेपछि शीतल निवास बाहिर समर्थकको यो उत्साह, यो भिड, यो खुसी, यो आशा देख्न सक्नुहुन्छ।
5 गते फागुनको जनकपुर जुन दिन गए नि, त्यही दिन हामी घन्टीमा भोट हाल्छु भनेर, मधेस सपुतलाई प्रधानमन्त्री बनाउँछु भनेर बालेनले पनि पछाडिका नेताहरू झुट्ठा स्विजरल्यान्ड बनाइदिन्छु, त्यस्तो नगर्नु होला। हामीले हालेको बमोजी उहाँले पनि काम गरेर देखाउँछ, हाम्रो पनि विश्वास छ।
बालेन शाहलाई एक झल्को हेर्ने तर्खरमा छन्, हेर्ने आशामा छन्। बालेन्द्र शाह लगायत मन्त्रीहरू निस्किने क्रमको यो दृश्य, जनताहरू उत्साहित छन्। यति बेला बालेन्द्र शाहले शपथको कपी हातमा लिइसक्नु भएको छ, देखिरहनु भएको छ। बालेन शाह निकै उत्साहित हुनुहुन्छ। के भन्न चाहनुहुन्छ हजुर?
अब बालेन आउनुपर्छ, राम्रो बनाउनुपर्छ देशलाई, त्यही भन्ने हो।
हवस्, धन्यवाद छ। दर्शकवृन्द, यति बेला यातायात सुव्यवस्था पनि गर्नु पर्यो, आवत जावतलाई पनि सहजीकरण गर्नु पर्यो। वास्तवमै दर्शकवृन्द, धेरै जनताहरूको उत्साह छ। अघि पछिको सरकार जस्तो होइन यो, युवा मैत्री सरकार भएकाले पनि यहाँ धेरै जनसहभागिता छ, उत्साह छ। आवत जावत पैदल मार्गदेखि सवारी साधनलाई पनि व्यवस्थापन गर्नै पर्यो। यति बेला सुरक्षाकर्मी, नेपाल प्रहरी, ट्राफिक प्रहरी लगायतको सुरक्षा निकाय हामी देखिरहेका छौँ र विशिष्ट व्यक्तित्वहरूको सवारीको लागि अगाडिपट्टि शीतल निवासको गेटमा यति बेला सुरक्षाकर्मीहरू तयार हुनुहुन्छ। बालेन्द्र शाहले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरिसक्नु भएको छ। अरू बाँकी 14 जना मन्त्रीले पनि शपथ ग्रहण गरिसकेपछि 15 सदस्यीय मन्त्रीमण्डल विस्तार भएको छ र अब केही समयपछि अब यहाँबाट प्रधानमन्त्री बालेन्द्र शाह सहितका मन्त्रीहरू निस्किने क्रममा हुनुहुन्छ, विभिन्न विशिष्ट व्यक्तित्वहरू निस्किने क्रममा हुनुहुन्छ। यहाँको सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त राख्नको लागि यति बेला सुरक्षाकर्मीहरू खटिरहनु भएको छ। एउटा जेनजी युवा अथवा जेनजीको नेतृत्वकर्ता सुदन गुरुङले गृह मन्त्रालयको नेतृत्व सम्हाल्नु भएको छ। अब भने विभिन्न मन्त्रीहरू, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले शिक्षा मन्त्रीको रूपमा, सस्मित पोखरेल भौतिक पूर्वाधार मन्त्रीको रूपमा, सुनिल लम्साल लगायतका मन्त्रीहरू, कानुन मन्त्रीको रूपमा सोभिता गौतम सहितका विभिन्न मन्त्रीहरू, 15 सदस्यीय मन्त्रीमण्डल विस्तार भएको छ र बाहिर जनताहरूको उत्साह हुनुहुन्छ नि, तपाईँहरू उत्साहित हुनुहुन्छ?
धेरै धेरै उत्साह छ।
यता चाहिँ नआइदिनु है, अगाडि नआउनु, यहाँ सरहरूलाई गाह्रो हुन्छ।
सम्पूर्ण साथीभाइ जनताहरूलाई धेरै उत्साह छ। उहाँ बालेन शाह प्रधानमन्त्रीको शपथ लिइसक्नु भएकोले यहाँ धेरै चाहिँ परिवर्तनको आशा राख्नु भएको छ सबै साथीभाइ जनताहरूले।
के आशा गर्न सकिन्छ अब देशमा?
हाम्रो धेरै आशाको परिवर्तनको आशा राख्नु भएको छ।
ओके, शुभ नाम बताइदिनु त हजुरको शुभ नाम?
भिखम राय मसलाई क्षेत्र नम्बर 3 बाट।
म बसबरिया 5 धनगढाको लक्ष्मण राई कमलदेव। बालेन शाहलाई हामीले भोट पनि हालेछ। नेपाल र नेपालीको निकास, नेपालको विकास दिन्छ, त्यस्तो व्यक्ति रहेछ। त्यस गरी मधेसी पहाडी एक भएर, धोती टोपी एक भएर, हिमाल पहाड तराई एक भएर हामी सबैले भोट हालेको छु। तपाईँ सबभन्दा धेरै म त धन्यवाद दिन चाहन्छु प्रधान सेनापति र पूर्व प्रधानमन्त्री सुशीला कार्की नेपालको आमा जस्तो भूमिका निभाएछ। पुरा देशभरमा एकैचोटिमा शान्ति सुरक्षा कायम गरी आफ्नो भोट आफै हाल्ने पाए मौका नेपाली जनताले यसपालि पाएको छ। योभन्दा अगाडि यस्तो देशमा कुनै प्रधानमन्त्री र कुनै सिडिओहरूको सर्लाहीको सिडिओलाई पनि धेरै धेरै धन्यवाद छ।
राष्ट्रपति रामचन्द्र पौडेल, निवर्तमान प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, उपराष्ट्रपति रामसाई प्रसाद यादव लगायतको सहभागिता छ। अगाडिपट्टि राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल पनि हुनुहुन्छ। दर्शकवृन्द, वास्तवमै यति बेला बालेन शाहको नेतृत्वमा 15 सदस्यीय मन्त्रीमण्डल गठन भएको छ। युवा मन्त्रीहरूले अब देश सञ्चालन गर्दैछन्। वास्तवमै राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिक पुगिसकेपछि स्पष्ट बहुमतका साथमा सरकार गठन गरेको छ। शीतल निवासमा आज राष्ट्रपति रामचन्द्र पौडेलले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गराइसकेपछि अरू बाँकी 14 जना पनि मन्त्री नियुक्त भएका छन् र 15 सदस्यीय मन्त्रीमण्डल विस्तार भएको छ। यो खुसियाली, यो जनताहरूको उत्साह देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यो हिजोको आज आएको खुसी होइन। 2079 सालमा बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्दै गर्दा र 4 वर्ष उनले काठमाडौँ महानगरपालिकाको कार्य सम्पादन गर्दै गर्दा, त्यही बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म हुँदै गर्दा र वैकल्पिक राजनीतिप्रति जनताहरूको आशा बढिरहँदाखेरि त्यही उत्साह, त्यही उमङ्ग, त्यही आशा, त्यही दिनको एउटा बीजारोपणबाट सुरुवात भएको वैकल्पिक राजनैतिक धार यो पछिल्लो जेनजी आन्दोलनपछि जसरी 2082 सालको भदौ 23 र 24 गतेको आन्दोलनपछि नजिक आएको निर्वाचनबाट स्पष्ट रूपमा जनताहरूले यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनको लागि स्पष्ट बहुमतसहित झन्डै 2/3 182 सांसद निर्वाचित गराउँदै संसद भवनमा छिराएका छन् र त्यसको उपज आज प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहले शपथ खानुभएको छ। उत्साह बालेन्द्र शाहको मात्रै खुसी होइन, सारा जनताको खुसी हो भन्ने यति बेला जनताहरूले पुष्टि गरिदिनु भएको छ। जनताहरू बालेनको लागि आतुर हुनुहुन्छ, एक झल्को प्रधानमन्त्री बालेनलाई हेर्नको लागि आतुर हुनुहुन्छ।
अरू अवस्थामा कुनै किसिमबाट पनि।
निवर्तमान प्रधानमन्त्री सुशीला कार्की अगाडि देख्न सक्नुहुन्छ। निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीसँग उहाँले हक गर्नुभएको छ। यति बेला बालेन्द्र शाह नवनियुक्त प्रधानमन्त्री आफ्नो शपथ ग्रहणपछि अथवा नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई झापा क्षेत्र नम्बर 5बाट हराउँदै उहाँले विजयी हुनुभयो र प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिक गरी 182 सिट ल्याएर उहाँ समर्थित राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 मत ल्यायो र अन्तत उहाँको नेतृत्वमा संवैधानिक व्यवस्था अनुसार नेपालको संविधान 2072 को धारा 76 अनुसार उहाँले स्पष्ट बहुमतसहितको दलको संसदीय दलको नेता हुँदै उहाँले प्रधानमन्त्रीको नेतृत्व गर्नुभएको छ, शपथ लिनुभएको छ। अब उहाँले विश्वासको मत लिनु पर्दैन। दर्शकवृन्द, प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहले शपथ ग्रहण गरिसक्नु भएको छ र शीतल निवासबाट यति बेला प्रधानमन्त्रीको कार्यालय, मन्त्री परिषदको कार्यालय सिंहदरबारमा जाने क्रममा हुनुहुन्छ। धेरै मन्त्रीहरू यति बेला शीतल निवासबाट निस्किनुभन्दा अगाडिको दृश्य, धेरै जनताहरूले यति बेला शुभेच्छा प्रकट गर्दै हुनुहुन्छ र उहाँहरूलाई एक झल्को हेर्न पक्कै पनि आतुर हुनुहुन्छ। नमस्ते हजुर, कहाँदेखि आउनुभयो तपाईँ?
नमस्ते नमस्ते। म अहिले चाहिँ हाल चाहिँ बौद्धबाट, मेरो घर चाहिँ अछाम।
शुभ नाम के भन्नुभयो
मेरो शुभ नाम चाहिँ अमृत लोकसम साउद।
हजुर? अनि के भन्न चाहनुहुन्छ यो माहौलमा तपाईँ?
एकदमै खुसी छौँ, सबै नेपाली जनता खुसी हुनुहुन्छ।
हजुर, के अपेक्षा गर्न सकिन्छ अब युवा प्रधानमन्त्रीबाट, युवा मन्त्रीहरूबाट?
युवा प्रधानमन्त्रीबाट हामीले एकदम राम्रो अपेक्षा गरेका छौँ।
हजुर
पक्कै पनि उहाँले राम्रो गर्नुहुनेछ। हामी नेपाली जनताले जन्माएका हौँ, उहाँलाई हामी नेपाली जनताले जन्माएका हौँ।
हजुर
भर्खर जन्म भएको छ। उहाँले राम्रो गर्यो भनेपछि हामीले राम्रो भन्ने हो, उहाँले गलत गर्यो भने गलत भन्ने हो। हामी नेपाली जनताको काम नै राम्रोलाई राम्रो भन्ने, गलतलाई गलत भन्ने हो।
हस्, धन्यवाद छ। दर्शकवृन्द, यति बेला हामी शीतल निवास बाहिरको यो दृश्य आशातीत हुनुहुन्छ, एउटा परिवर्तनको मुखरित गर्नुभएको छ जनताले र बालेन्द्र शाहको नेतृत्वमा देशले नयाँ सरकार पाएको छ। विशिष्ट व्यक्तित्वहरू निस्किँदै गर्दाको यो अगाडिको दृश्य वास्तवमै हामी उत्साहप्रद ढङ्गले देखाइरहेका छौँ, उत्साहजनक ढङ्गले हामी यहाँ देखिरहेका छौँ शीतल निवास बाहिरको यो दृश्य। दर्शकवृन्द, शीतल निवास बाहिरको दृश्य, बालेन्द्र शाहले शपथ खाइसकेपछि निस्किने क्रममा हुनुहुन्छ र धेरै जनताहरू उत्साहित हुनुहुन्छ, लालायित हुनुहुन्छ। यतापट्टि देख्न सक्नुहुन्छ धेरै जनताहरू प्रतीक्षारत हुनुहुन्छ एक झल्को बालेनलाई हेर्नको लागि। एउटा उत्साह, एउटा उमङ्ग हामी देखिरहेका छौँ।